हेलो, नमस्ते। इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी 18 सेप्टेम्बर 2024 को नेप्से अपडेट लिएर आइसकेका छौँ। त्यो हजुरहरूले आज यहाँ हेर्न सक्नुहुन्छ, हामी नेप्से नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएको छौँ। आज नेप्से 4 पोइन्टले मात्रै घटेको छ, त्यो चाहिँ 0.15% हो। नेप्से हिजो 2580मा क्लोज भएको थियो भने आज 2576, 76.76 को इन्सिडेन्ट पनि राम्रै भएको रहेछ, 76.76। यसै क्रममा चाहिँ आज नेप्सेमा 74वटा स्टकहरूको चाहिँ वृद्धि भएको छ भने 163वटा स्टक चाहिँ घटेको छ र 7वटा अनचेन्ज भएको छ। यसैमा हामी सेक्टरल एनालाइज गऱ्यौँ भने पनि सेक्टरमा कुन सेक्टर चाहिँ आज कस्तो पर्फर्मेन्स गर्यो भन्दा आज जम्मा दुईवटा सेक्टरले मात्रै ग्रिन बनाएको छ, जुनमा चाहिँ ब्याङ्किङ सेक्टर र नन लाइफ हो। सबैभन्दा धेरै घट्ने सेक्टरमा चाहिँ फाइनेन्स सेक्टर भइरहेछ। हामीले आज हाम्रो युट्युब च्यानलको कम्युनिटीमा एउटा पोस्ट पनि हालेको थियौँ, फाइनेन्समा चाहिँ किन डेन्जर जोन बढिरहेको छ भनेर। हजुरहरूले त्यो अहिले म एक्सप्लेन पनि गर्नेछु त्यसको बारेमा, कम्युनिटीमा हालेको पोस्टको बारेमा। त्यसैको आधारमा फाइनेन्स सेक्टर चाहिँ आज धेरै घटेको छ। त्यस पछाडि अर्को सेक्टरमा माइक्रो फाइनेन्स बढेको छ। त्यही भएर हामीले आज नेप्से अपडेटसँगै एक दुईवटा सेक्टरल एनालाइस पनि गर्नेछौँ। जस्तै हामीले नेप्सेमा मनी फ्लो चाहिँ कुन सेक्टरमा बढी भएको छ भनेर हेर्दाखेरि चाहिँ जस्तै हामीले यहाँ हेर्न सक्छौँ, सबैभन्दा धेरै मनी फ्लो चाहिँ हाइड्रो सेक्टरमा भएको छ। 29%ले हाइड्रो सेक्टरमा मनी फ्लो टोटल 100%कोमा चाहिँ जस्तै हिजोको भन्दा चाहिँ 25%ले घटेको छ। हिजोको भन्दा भोल्युम पनि हाम्रो घटेको हुनाले नेप्सेमै 22%को भोल्युम घटेको कारणले चाहिँ हाइड्रो सेक्टरमा पनि 25%को डिक्रिज भएको छ मनी फ्लो। सेकेन्डमा चाहिँ माइक्रो फाइनेन्स आएको छ, थर्डमा ब्याङ्किङ आएको छ, अनि त्यस पछाडि चाहिँ माइक्रो फाइनेन्स छ। मनी फ्लो चाहिँ यही रेसियोमा छ। इन्भेस्टमेन्ट सेक्टरमा आएको छ त्यस पछाडि 7%को। अब हामीले मनी फ्लो पछाडि आज मार्केटको एनालाइज चाहिँ के भइरहेछ भनेर हेर्दाखेरि जस्तै अब मार्केटमा चाहिँ हामीले नर्मल पर्सपेक्टिभबाट हेऱ्यौँ भने मार्केटमा चाहिँ के छ भने हामीले अस्ति भनेको जस्तै मार्केट डाउन ट्रेन्डमा गइरहेको छ। अस्तिदेखि नै हामीले हिजो अस्तिको भिडियोदेखि नै भनिरहेको छौँ मार्केटहरू चाहिँ डाउन ट्रेन्डमा गइरहेको छ भनेर। त्यही क्रममा चाहिँ आजको क्यान्डल चाहिँ इन्डिसिजन क्यान्डल बनेको छ। यो क्यान्डल भनेको चाहिँ हाम्रो मार्केटको लागि चाहिँ पोजिटिभ क्यान्डल मान्न सकिन्छ। डाउन ट्रेन्डको बेला इन्डिसिजन क्यान्डल बन्नु भनेको चाहिँ मार्केटमा बायर पर्सपेक्टिभहरू पनि अलि हाबी भएको भनेर बुझ्न सकिन्छ। हामीले अब यहाँ हेऱ्यौँ भने पनि हामीले अस्ति बनाएको थियौँ यो फिबोनाकीको 50% रिट्रेसमेन्ट भनेको कुन लेभलमा छ भन्दाखेरि 2550को लेभल भनेको थियौँ। आज मार्केट 2576को लेभल झन्डै फिबोनाकीको लेभलमा 50%को लेभलमा अलिकति थोरै टच हुन बाँकी भएर मार्केट फर्केको छ। भनेपछि आज इन्डिसिजन क्यान्डल बनाएको छ मार्केटले। भनेपछि हामी पोजिटिभ जोनतिर आउँदैछौँ। अब हामीले यो लङ टर्म पर्सपेक्टिभ इन्भेस्टरको लागि भन्दाखेरि चाहिँ हामीले 50%मा सर्टेन एमाउन्ट चाहिँ बाइङ पोजिसन लिन्छौँ। त्यस पछाडि मार्केटको क्यान्डलहरू हेरेर अनि 61.8मा जाने जस्तो सङ्केत देखायो भने फेरि तल अलिकति इन्ट्री गर्छौँ भनिरहेको थिएँ। हामीले यहाँ 10% इन्जेक्ट गर्ने, त्यस पछाडि तल 20% इन्जेक्ट गर्ने, त्यस पछाडि फेरि तल आयो भने अरू ग्रेजुअल्ली इन्क्रिज गर्दै जाने र हायर हाई र हायर लोको सिरिज बनाउन थालिसकेपछि चाहिँ हाम्रो टोटल अरू रिमेनिङ 40% इन्जेक्ट गरेर हामीले 10% चाहिँ क्यासमा जतिखेर पनि अपर्च्युनिटी जुन सेक्टरमा अथवा स्क्रिप्टमा पनि अपर्च्युनिटी आउँछ भनेर 10% चाहिँ हामी क्यास इन ह्यान्ड नै बस्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ हामीले मार्केटको प्राइस सेक्सन पर्सपेक्टिभबाट भन्यौँ। प्राइस सेक्सनमा हाम्रो यो अस्ति भने जस्तै च्यानलको बेसिसमा मार्केट हिँडिरहेको छ। मार्केट च्यानलबाट आउट नहुन्जेलसम्म चाहिँ हामी च्यानलबाट आउट नहुन्जेलसम्म चाहिँ कन्फर्मेसन भन्ने हुँदैन। मार्केटमा पर्चेसको कन्फर्मेसन चाहिँ दिँदैन। मार्केटबाट च्यानलबाट आउट भइसकेपछि र अहिले फिबोनाकी सिरिज र अनि ए is equal to सीको रेसियो गऱ्यौँ भने पनि ए is equal to सीको रेसियोमा मार्केट हेऱ्यौँ भने पनि यसको लेभल पनि यो 2490।
2490को रेन्जतिर छ ए is equal to सीको रेसियो। भनेपछि यहाँ दुई तिनवटा सपोर्ट एकै ठाउँमा राम्रो सपोर्ट देखेको छ, जस्तै फिबोनाकीको 50% सपोर्ट, त्यस पछाडि A is equal to C chart प्याटर्नको पनि, हाम्रो चार्ट प्याटर्नको पनि सपोर्ट छ यहाँ। अनि त्यस पछाडि अर्को यो च्यानलको पनि लोवर लेभल, च्यानलको लोवर लेभलमा भएपछि मार्केटले बाउन्स ब्याक गर्छ भन्ने हामी बुझ्छौँ। त्यहाँदेखि बाउन्स ब्याक गरेर यो च्यानललाई ब्रेक गर्यो भने चाहिँ मार्केट बुल ट्रेन्डको कन्फर्मेसन हुन्छ। अब च्यानललाई ब्रेक गर्न सकेन, फेरि च्यानलको लोवर ट्रेन्डमै रिट्रेस भएर आउन थाल्यो भने चाहिँ फेरि हामीले अर्को नेक्स्ट लेभल भनेको 61.8मा हेर्नुपर्ने हुन्छ। अब मार्केटको प्राइस एक्सन पर्सपेक्टिभबाट हामीले भनिसक्यौँ। अब नेक्स्ट पर्सपेक्टिभ भनेको चाहिँ इन्डिकेटरहरूले चाहिँ मार्केटमा के भनिरहेको छ भनेर बुझ्दाखेरि चाहिँ हाम्रो यो एमएसिडीको हिस्टोग्रामहरू चाहिँ डार्क रेडबाट लाइट रेडतिर जाँदैछ भनेपछि हिस्टोग्रामहरूको साइज पनि घट्दैछ र कलर पनि चेन्ज हुँदैछ। यो भनेको चाहिँ हाम्रो मार्केटको लागि पोजिटिभ पर्सपेक्टिभ हो। जस्तै हामीले अर्को बोलिन्जर ब्यान्डबाट हेऱ्यौँ भने पनि ब्यान्ड विथहरू अलि सानो हुँदै गइरहेको छ, तल डाउन ट्रेन्डै देखाइरहेको छ। बोलिन्जर ब्यान्डले चाहिँ अहिले हामीलाई पर्चेजको अपर्च्युनिटी, पर्चेजको लागि कन्फर्मेसन दिइसकेको छैन। जस्तै अब हिस्टोग्रामहरू चाहिँ बिस्तारै रेडबाट लाइट ग्रिन हुँदै सानो सानो हुँदै अनि ग्रिनमा कन्भर्ट भएर क्रसओभर सिग्नल लाइनलाई चाहिँ यो लाइनले क्रसओभर गरिसकेपछि सिग्नल लाइनलाई चाहिँ हाम्रो यो तलको एमएसिडी लाइनले क्रसओभर गरिसकेपछि चाहिँ हामी कन्फर्मेसन इन्डिकेटर एमएसिडीले पनि कन्फर्मेसन दिन्छ कि मार्केट चाहिँ अब अप ट्रेन्डमा जाने हो भनेर। हामीले डिएमआई पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि सिग्नल लाइन डिएमआई पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि के छ भने डिएमआई एडिएक्स लाइन चाहिँ हाम्रो घट्दो क्रममा छ। भनेपछि अहिले यहाँ सेलरहरू नै हाबी भएको यो रेड येलो सिग्नलले पनि डिआई लाइनले पनि इन्डिकेट गरिरहेको छ। बायरहरू अहिले त्यति इन्ट्रेस्टेड नभएको देखिएको कारणले अब सिग्नल लाइन माथि बढ्न थाल्यो र यो बायरहरूको लाइन पनि, बायरहरूको पर्चेसिङ पनि, बायरहरूले पर्चेस पनि बढाउँदै गयो भने यसमा पनि हाम्रो इन्डिकेटरले, डिएमआई इन्डिकेटरले अथवा एडिएक्स इन्डिकेटरले पनि पर्चेस सिग्नल दिन्छ। अब नेप्से इन्डेक्स पछाडि हामी अर्को नेक्स्ट चाहिँ ब्याङ्किङ सेक्टरमा जाउँ। ब्याङ्किङ सेक्टरमा चाहिँ के भन्छ भन्दा ब्याङ्किङ सेक्टरको पनि सेम नेप्सेकै चार्टमा छ। ब्याङ्किङ सेक्टरमा पनि एमएसिडीको हिस्टोग्रामहरू घट्दै घट्दै घट्ने क्रममा नै छ। अब यो लाइट रेडबाट हाम्रो यो ग्रिनतिर कन्भर्ट भएपछि अथवा यो एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई क्रसओभर दिइसकेपछि यसमा पनि बाइङ पोजिसन आउँछ। जस्तै प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ यहाँ हाम्रो क्यान्डल स्टिक क्यान्डलहरू चाहिँ एकदम सानसानो क्यान्डल बन्न थाल्यो। जति यो हामी माथि हेर्दै जान्छौँ यो बिग बिग क्यान्डलबाट तल डाउन ट्रेन्ड भइरहेको थियो भने अब चाहिँ मार्केट साइडवेज जोनमा गएको छ। जस्तै यसको पनि हामीले हेऱ्यौँ भने 50% रिट्रेसमेन्ट भनेको थियौँ हामीले। यो रिसेन्ट हाईको रिसेन्ट मुभको 50% रिट्रेस भनेको चाहिँ मिनिमम रिट्रेसमेन्ट यतिसम्मको लेभललाई चाहिँ हामीले वाच जोनमा राख्नुपर्छ भन्दाखेरि यो लेभल आउन लागेको छ। जस्तै अहिले मार्केट 1460 61मा छ भने हाम्रो यो 1410को रेन्जहरू भनेको चाहिँ 50% रिट्रेसमेन्टको लेभल हो। फिबोनाकी सिरिजबाट 50%लाई चाहिँ अलिक गोल्डन रेसियोमै मानिन्छ, 50% र 61.8 भनेपछि त्यही 50% र 61.8कै लेभलबाट मार्केट अप हुने हो। अहिलेको यो लेभलमा हामीले यहाँनिर हेऱ्यौँ भने यो अघिल्लो बटमको लेभल पनि भएको कारणले यो चाहिँ स्ट्रङ सपोर्ट जोनमा छ अहिले। अब यसलाई ब्रेक डाउन गरौँ भने चाहिँ अलिकति तल हामीले 61.8मा हेर्न सक्छौँ, अलिकति लेभल तल आउँछ। तर हिस्टोग्रामहरूले पनि सपोर्ट गर्दै गएको कारणले यो साइडवेज जोन चाहिँ अलि लामो समयसम्म चल्यो भने त्यस पछाडि चाहिँ जस्तै हामीले बाइङ पोजिसन ब्याङ्किङ सेक्टरमा पनि लिन सक्छौँ। जस्तै हामीले यहाँ रेक्टेङ्गल चार्टको यसरी हेऱ्यौँ भने चाहिँ यहाँनिर यो बक्सभित्र अहिले साइडवेज जोन खेलाइरहेको छ मार्केटले ब्याङ्किङ सेक्टरमा। जस्तै यो बक्सबाट अब ब्रेकडाउन भयो भने चाहिँ अलिकति केयरफुल हुनुपर्छ। तर मार्केटमा के हुन्छ भने सेकआउट गर्ने कारणले चाहिँ यो ब्रेकडाउन गरेर पनि तत्काल एक दुई दिन पछाडि नै रिबाउन्ड भयो भने चाहिँ हामीले फेरि मिस आउट हुन सक्छौँ मार्केटबाट। त्यही भएर त्यो कन्डिसनमा चाहिँ भोल्युमसँगको क्यान्डल स्टिक प्याटर्नहरूको कम्बिनेसन कस्तो छ भनेर त्यो चेक गर्नुपर्ने हुन्छ। त्यस पछाडि अनि बल्ल इन्ट्री गर्ने नगर्ने भन्ने पर्सपेक्टिभ हामीले ब्याङ्किङ सेक्टरमा पनि बुझिन्छ।
ब्याङ्किङ सेक्टर पछाडि अर्को सेक्टर भनेको आज ब्याङ्किङ सेक्टर बढेको पनि थियो। ब्याङ्किङ सेक्टर र नन लाइफ मात्रै आज बढेको कारणले ब्याङ्किङ सेक्टर साइडवेज छ भनौँ न। यो हाम्रो कति भने 10 सेप्टेम्बरदेखि आजको दिनसम्म मार्केट ब्याङ्किङ सेक्टर चाहिँ प्योर साइडवेजमा गइरहेको छ। साइडवेजमा बस्नु भनेको चाहिँ कि एकुमुलेसन हुने हो कि साइडवेज जोनमा डिस्ट्रिब्युसन हुने हो भने चाहिँ अब यो एकुमुलेसन भइरहेको छ कि डिस्ट्रिब्युट भइरहेको छ भनेर चाहिँ साइडवेज जोनबाट हामी जब मार्केट